नमस्कार, यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार अलिशा खवासबाट सुन्नुहोस्। मुख्य समाचार। लोकसभाले आज सर्वोच्च न्यायालयमा न्यायाधीशहरूको संख्या संशोधन विधेयक 2026 अनि राज्यसभाले सूक्ष्म, लघु र मध्यम उद्यम विकास संशोधन विधेयक पारित गरेको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीको निर्देशमा राज्यका श्रम एवं परिवहन मन्त्री अर्जुन सिंह पहाड़ भ्रमणमा हुनुहुन्छ। राज्यका पर्यटन मन्त्री श्री शंकर घोषले दार्जीलिङलाई विश्वस्तरीय पर्यटन गन्तव्यको रूपमा विकास गर्न राज्य सरकारले महत्वपूर्ण पहल गरेको जानकारी दिनुभएको छ। दार्जीलिङका सांसद श्री राजु विष्टले दार्जीलिङ पहाड़को स्थायी राजनैतिक समाधान सम्बन्धी महत्वपूर्ण अभिव्यक्ति दिनुभएको छ र लङभ्यू चियाबारीमा विगत 102 दिनसम्म चलेको अनशनको सफल समापन भएको छ। अब समाचार विस्तारसित। लोकसभाले सर्वोच्च न्यायालयमा न्यायाधीशहरूको संख्या संशोधन विधेयक 2026 पारित गरेको छ। यस विधेयकको उद्देश्य सर्वोच्च न्यायालय अधिनियम 1956मा संशोधन गरेर सर्वोच्च न्यायालयका न्यायाधीशहरूको संख्या वर्तमानमा 33बाट बढ़ाएर 37 गर्नु हो। यसमा भारतका मुख्य न्यायाधीश सामेल छैनन्। राज्यसभाले सूक्ष्म, लघु तथा मध्यम उद्यम विकास विधेयक 2026 पारित गरेको छ। यस विधेयकको उद्देश्य सूक्ष्म, लघु तथा मध्यम उद्यम विकास अधिनियम 2006मा थप संशोधन गर्नु हो। यसको लक्ष्य भुक्तानमा ढिलाइ हटाउनु र विवाद समाधानलाई सरल बनाउनु हो। नीट परीक्षालाई लिएर विद्यार्थीहरूद्वारा विरोध प्रदर्शनको क्रममा भएको कथित पुलिस कार्यवाही लगायत धेरै मुद्दाहरूमा गतिरोधको कारण आज संसदका दुवै सदनको कार्यवाही बाधित भयो। विपक्षी दलको होहल्लाका कारण कार्यवाही भोलि बिहान 11 बजेसम्मको लागि स्थगित गरिएको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीको निर्देशमा सिन्कोना बगानको समस्याहरूको समाधान गर्न राज्यका श्रम एवं परिवहन मन्त्री अर्जुन सिंह पहाड़ भ्रमणमा हुनुहुन्छ। आज कोलकाताबाट बागडोगरा हवाई अड्डा आइपुग्नु भएपछि पत्रकारहरूसित कुराकानी गर्नुहुँदै मुख्यमन्त्रीले उहाँलाई न्यूनतम मजदूरी अनि श्रमिकहरूसित सम्बन्धित अन्य थाँतीमा रहेका मुद्दाहरूको समाधानको लागि विशेष रूपले पठाउनु भएको मन्त्रीले जानकारी गराउनुभयो। बन्द रहेका चिया बगानहरू पुनः खोल्ने दिशामा पनि सरकार प्रयासरत रहेको उहाँले बताउनुभयो। यस सम्बन्धमा धेरै बैठक भइसकेको छ अनि कार्यवाही पनि जारी छ। पश्चिम बंगालका श्रम तथा परिवहन मन्त्री अर्जुन सिंह, पर्यटन मन्त्री डाक्टर शंकर घोष अनि गृह तथा पहाड़ी मामिला राज्यमन्त्री विशाल लामाले आज दार्जीलिङ जिल्लाको मंगपू सिन्कोना बगानको भ्रमण गर्नुभयो। यस अवसरमा सिन्कोना निर्देशालयको एउटा महत्वपूर्ण प्रशासनिक बैठक गरियो। बैठकमा श्रम मन्त्री अर्जुन सिंहले सिन्कोना बगानका श्रमिकहरू तथा अन्य सम्बन्धित समस्याहरूको समीक्षा गर्नुभयो। उहाँले सिन्कोना बगान तथा सिन्कोना, सुन्तला अनि अर्किड नर्सरीको पनि भ्रमण गर्नुभयो। उहाँको स्वागतमा आयोजित एक समारोहलाई सम्बोधित गर्दै अर्जुन सिंहले भन्नुभयो, सिन्कोना बगान यहाँका सिन्कोना, सुन्तला, अर्किड र अन्य औषधीय वनस्पति नर्सरी र वृहत इलाका दार्जीलिङ पहाड़ तथा राज्यका लागि हरित सुन हो। उहाँले भन्नुभयो,
अच्छा लग रहा है, बहुत कुछ देखा हम लोगों ने और ऐसा चीज देखा जिसके बारे में हम लोगों ने सुना था, लेकिन आज देखा। और इसको डेवलप करने से हमारे सिर्फ बंगाल का नहीं, देश का भी एक बड़ा ये गोल्ड माइन है ये। बस इसका यूज सही होना चाहिए और हमारी सरकार इसका यूज सही करेगी। इस गोल्ड माइन को डेवलप करना है। श्रमिकों का कुछ समस्या है, मिनिमम वेजेस का समस्या है, वो हम लोग अभी मीटिंग करेंगे। देखिए, आज तो हमने देखने आए हैं रोड मैप, तो हमारे माननीय मुख्यमंत्री जी के उन्होंने स्पष्ट उन्हीं के निर्देश से हम लोग यहाँ आए हैं।
उहाँले आरोप लगाउँदै भन्नुभयो, विगतका कम्युनिष्ट र टीएमसी सरकारहरूले विगत 50 वर्षदेखि मंगपुको यस ऐतिहासिक सिन्कोना बगानको घोर अपेक्षा गरेका छन्। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदृष्टि तथा मुख्यमन्त्री शुभेन्दु अधिकारीको संकल्पले पहाड़को विकासलाई प्राथमिकता दिने भन्नुभयो। वर्षौंदेखि बन्द सिन्कोना कारखाना चाँडै खोलिनेछ तथा मंगपुलाई औषधीय वनस्पति केन्द्र तथा प्रमुख पर्यटन केन्द्रको रूपमा विकसित गरिने उहाँले बताउनुभयो। उहाँले श्रमिकहरूको हित र कल्याणका सबै पहलहरू गरिने पनि बताउनुभयो। राज्य सरकारले यस क्षेत्र तथा बगानहरूको विकासका लागि व्यापक योजना बनाएको तथा पहाड़ी मामिला विभाग, श्रम विभाग र सिन्कोना निर्देशालयले मिलेर यसको विकास गर्ने श्री सिंहले बताउनुभयो। यस अवसरमा दार्जीलिङका सांसद राजु विष्ट, गोजामुमो अध्यक्ष विमल गुरूङ, खरसाङ विधायक सोनाम लामा, दार्जीलिङका जिल्ला शासक, राज्य श्रम सचिव सहित अन्य अधिकारी र नेताहरू उपस्थित थिए। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार। राज्यका पर्यटन मन्त्री श्री शंकर घोषले दार्जीलिङलाई विश्वस्तरीय पर्यटन गन्तव्यको रूपमा विकास गर्न राज्य सरकारले महत्वपूर्ण पहल गरेको जानकारी दिनुभएको छ। दार्जीलिङमा पर्यटन पूर्वाधारको व्यापक विस्तार, आधुनिक सुविधा निर्माण तथा अन्तर्राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धनका लागि 2000 करोड़ रूपियाँ भन्दा अधिकको लगानी गरिने उहाँले जानकारी दिनुभयो। यसै क्रममा मिरिकको सौन्दर्यीकरण र पर्यटन पूर्वाधार विकासका लागि 100 करोड़ रूपियाँ स्वीकृत गरिएको मन्त्री घोषले बताउनुभयो। यस योजना अन्तर्गत मिरिकको प्राकृतिक सौन्दर्य संरक्षण गर्दै पर्यटक मैत्री पूर्वाधार निर्माण गरिनेछ, जसले मिरिकलाई अझ आकर्षक पर्यटन गन्तव्यको रूपमा स्थापित गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस महत्वाकांक्षी योजनाले दार्जीलिङ पहाड़ी क्षेत्रको पर्यटन उद्योगलाई नयाँ उचाइमा पुर्याउनका साथै रोजगारको अवसर सृजना, स्थानीय व्यवसाय प्रवर्धन, आर्थिक गतिविधिमा वृद्धि तथा समग्र क्षेत्रीय विकासमा महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरिएको छ। आतंकवादी संगठन जैश ए मोहम्मदबाट ज्यानको खतरा रहेको हालै प्रकाशमा आएको जानकारीपछि पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले अब बुलेट प्रूफ गाड़ीको प्रयोग गर्ने भएका छन्। सुन्नुहोस् हाम्रो संवाददाताको एक रिपोर्ट।
पश्चिम बंगाल पुलिसको स्पेशल टास्क फोर्स एसटीएफको जाँचबाट पत्तो लागेको छ, पाकिस्तान स्थित आतंकवादी आपराधिक समूह शहजाद भट्टी नेटवर्क एसबीएनले जैश ए मोहम्मदसित सम्बन्धित संदिग्ध हमीम मण्डलको महिला सहयोगी अर्पिता सरकारको माध्यमद्वारा पश्चिम बंगाल क्याबिनेटको लगभग 6 जना सदस्यका परिवारलाई निशाना बनाएको छ भने स्पेशल टास्क फोर्स एसटीएफले आतंकी गतिविधिहरूबारे जाँचको क्रममा आज हाउडाबाट अझ एकजना आरोपीलाई पक्राउ गरेको छ, जसलाई आदित्य सिंह उर्फ राजको रूपमा चिन्हित गरिएको छ। आरोपित बेलिलियस रोडका निवासी हुन् भने उमेश चन्द्र कलेजको द्वितीय वर्षका छात्र हुन्। यस मामिलाको शुरूआत राज्यका नगर विकास विभाग राज्यमन्त्री उमेश चन्द्रलाई पाकिस्तानबाट कथित धम्कीपूर्ण फोन आएपछि भएको हो। यसै क्रममा जाँचको अवधि एसटीएफद्वारा पहिला हमिम मण्डल अनि त्यसपछि उनको महिला मित्र अर्पिता सरकारलाई पक्राउ गरेको हो। अर्पिता सरकारमाथि कथित रूपमा हनी ट्र्यापको माध्यमद्वारा नेताहरू, मन्त्रीहरू अनि वरिष्ठ अधिकारीहरूसित संवेदनशील जानकारीहरू प्राप्त गरेको आरोप छ। सुषमा तामाङ, आकाशवाणी खरसाङ।
दार्जीलिङका सांसद श्री राजु विष्टले दार्जीलिङ पहाड़को स्थायी राजनैतिक समाधान सम्बन्धी महत्वपूर्ण अभिव्यक्ति दिनुभएको छ। उहाँले यसको समाधान कुनै बन्द कोठामा वा दिल्लीमा बसेर तय नहुने स्पष्ट पार्दै भारत सरकारका गृहमन्त्री स्वयं पहाड़मा आएर स्थानीय हितधारकहरूसँग प्रत्यक्ष संवाद गरी समाधानको प्रक्रिया अघि बढ़ाउने विश्वास व्यक्त गर्नुभयो। सांसद विष्टले स्थायी राजनैतिक समाधानका लागि केन्द्र सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै पहाड़का जनताको भावना, आकांक्षा र हितलाई सर्वोच्च प्राथमिकतामा राखेर प्रक्रिया अघि बढ़ाइने बताउनुभयो। उहाँले सबै पक्षलाई धैर्य र एकताका साथ समाधानको प्रक्रियामा सहयोग गर्न पनि आग्रह गर्नुभयो। खरसाङको लङभ्यू चियाबारीका श्रमिकहरूले पाउनुपर्ने पीएफ, ग्रेच्युटी लगायत हाजिरा अनि कर्मचारीहरूको वेतन लगाएर अहिलेसम्म लगभग 5 करोड़ 90 लाख रूपियाँसम्म भुक्तानी भएको जानकारी प्राप्त भएको छ। लङभ्यू चियाबारीमा विगत 102 दिनसम्म चलेको अनशनको सफल समापन भएको बताइएको छ। श्रमिकहरूको आन्दोलन सफल भएको भन्दै श्रमिक नेताहरू छेवाङ योन्जन, सुमेन्द्र तामाङ र सेमिका लामाले श्रमिकहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्। श्रमिकहरूले लङभ्यू चियाबारीका श्रमिकहरूले पनि यस विषयमा खुशियाली मनाएका छन्। यो समाचार युट्युबमा @AIRKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार।
लोकसभाले आज सर्वोच्च न्यायालयमा न्यायाधीशहरूको संख्या संशोधन विधेयक 2026 अनि राज्यसभाले सूक्ष्म, लघु र मध्यम उद्यम विकास विधेयक पारित गरेको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीको निर्देशमा राज्यका श्रम एवं परिवहन मन्त्री अर्जुन सिंह पहाड़ भ्रमणमा हुनुहुन्छ। राज्यका पर्यटन मन्त्री श्री शंकर घोषले दार्जीलिङलाई विश्वस्तरीय पर्यटन गन्तव्यको रूपमा विकास गर्न राज्य सरकारले महत्वपूर्ण पहल गरेको जानकारी दिनुभएको छ र लङभ्यू चियाबारीमा विगत 102 दिनसम्म चलेको अनशनको सफल समापन भएको छ। प्रादेशिक समाचार पूरा भयो।